चाहिँ लक्ष्य भनेको त एन्जिलाको घर बनाइदिने, अनि प्रोजेक्ट एन्जिला घर भन्ने नै छैन हाम्रो चाहिँ यो। किन
निर्देशक मिलन चाम्ज्यू, एन्जिला बायोपिक को कसरी तयार भयो?
यस्तो थियो, अब पहिलोचोटि चाहिँ यस चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठ, उहाँ चाहिँ नि एउटा आइडिया लिएर आउनुभयो, यही बायोपिक बनाउने आइडिया। अनि मैले चाहिँ नि सुने पछाडि आइडिया मलाई मन पर्यो। मन परे पछाडि अन्जिलासँग मेरो धेरै चाहिँ नि यो चलचित्रको बारेमा अब हामीले अलिकति यसलाई अलिकति बढी रिसर्च गर्छौँ बायोपिक भनेपछि, त्यो रिसर्च गर्ने कामहरू सुरु भयो। अब एन्जिलाको सङ्घर्षको सफलताले एकदमै मन छुयो, चलचित्र पनि त्यस्तै बनाएको छ। अनि त्यस पछाडि ल अब गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा समाजमा राम्रो खालको मेसेज जाओस्, हाम्रो खेल क्षेत्रलाई पनि अलिकति चाहिँ नि प्रमोट गरौँ भन्ने चाहिँ नि हिसाबले चाहिँ एउटा एन्जिलालाई चाहिँ प्रतिनिधित्व पात्रको रूपमा लिएर चाहिँ नि यसलाई चाहिँ पहिलो चाहिँ निर्माण गरौँ। यस पछाडि चाहिँ नि सबै दर्शकले पनि धेरै कुराहरू थाहा पाउनुहुन्छ, नेपाल गभर्मेन्टले पनि थाहा पाउनुहुन्छ भन्ने चाहिँ नि हिसाबले चाहिँ यसलाई अनि त्यो पछाडि ओके भइसकेपछि हामी काम सुरुवात गर्यौँ।
तपाईँ चर्चित फिल्महरू बनाइसक्नु भएको डाइरेक्टर हुनुहुन्छ होइन, यसमा खेल क्षेत्रको होइन बायोपिक एन्जिलाको बनाउँदाखेरिको फरक चाहिँ के रह्यो, भिन्न के पाइन्छ?
अब यस्तो छ, बायोपिक मेरो यो चाहिँ पहिलो होइन, यो मेरो तेस्रो हो। त्यसले गर्दाखेरि मलाई थाहा छ यसको बारेमा, किनकि यो अन्य कमर्सियल चलचित्र अथवा काल्पनिक कथामा बनाएको चलचित्र जस्तो बायोपिक हुँदैन। यसको चाहिँ एउटा क्राइटेरिया हुन्छ, एउटा दायरा हुन्छ, त्यो भित्र बसेर त्यो फ्रेमभन्दा बाहिर ननिस्किकन चाहिँ चलचित्र चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। र सजिलो चाहिँ अन्य चलचित्र जस्तो ट्याक्कै सजिलो हुँदैन। यसलाई न चाहिँ घुमाउन पाइन्छ, ल यताबाट भएन अर्कोतिरबाट गरौँ न त, यो सिनलाई अर्को तरिकाले बुझाउन सकौँ न त भनेर चाहिँ नि हुन्छ। तर बायोपिकमा त्यस्तो हुँदैन, किनभने बायोपिकमा घटना जे भएको छ त्यही घटना चाहिँ नि देखाउनु पर्ने हुन्छ, त्यो कथाभित्र नै बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ च्यालेन्जिङ चाहिँ नि थियो। तर सिनेमा वास्तवमा एन्जिलाको कथा सिनेमा जस्तै छ एउटा हिसाबले चाहिँ, त्यो हिसाबले अब त्यस्तो अप्ठ्यारो पनि परेन भनौँ न।
राष्ट्रिय टिमको क्याप्टेन तथा गोलकिपर एन्जिला आफैको अभिनय चाहिँ कस्तो रह्यो?
अनि पर्फेक्ट, एकदमै राम्रो गराएको छ। त्यो सुरुमा हेर्दाखेरि ऊ अलिकति शालीन टाइपको छ, अभिनय गर्न नसक्ला भन्ने चाहिँ नि थियो। तर मैले चाहिँ नि एन्जिलासँग बस्दाखेरि चाहिँ उसलाई यसरी सरल तरिकाले बुझाएँ कि अभिनय भनेको मानिसको जिन्दगीको भोगाइ हो, यो त तिमी आफैले भोगेको कुरा हो, तिम्रो जीवनको भोगाइमा तिमीले जे जे गरेको थियो त्यही त्यही मात्रै गरिदियो भने पुग्छ भनेर भने पछाडि ऊ एन्जिलाले चाहिँ सायद त्यो कुरालाई चाहिँ नि क्लियरली बुझ्यो होला। अनि उसले चाहिँ नि जीवनमा जे जे भोगेको थियो उसले रियल जे छ त्यही नै गरेको छ क्या। त्यो गर्दाखेरि अहिले चाहिँ नि स्क्रिनमा हेर्दाखेरि चाहिँ मान्छेले भन्छ ओ वाउ कस्तो अमेजिङ एक्ट गरेको, जब कि अभिनयको चाहिँ नि एक्सपिरियन्सै नभएको मान्छे चाहिँ नि भनेर चाहिँ नि त्यो हुँदाखेरि चाहिँ एन्जिलाले साँच्चै राम्रो काम गरेको छ।
सुटिङमा तपाईँलाई कतिको सजिलो गाह्रो भयो?
सुटिङमा चुनौती चाहिँ नि जुनै पनि सुटिङमा हुन्छ नै होइन, हाम्रो पनि पक्कै थियो। फेरि यो खेलको भने पछाडि यति गाह्रो हुन्छ खिच्नलाई होइन, किनभने सबै कोअर्डिनेसनका कुराहरू हुन्छन्। अब यसलाई चाहिँ भनेर पनि चाहिँ कतिपय हुँदैन, भनेर चाहिँ यसरी गोल हान, यहाँ यसरी छेक भन्यो भने झन् बिग्रिन्छ। त्यसले गर्दाखेरि सजिलो थिएन, किनकि हामीले चाहिँ चारवटा पाँचवटा क्यामेरासम्म युज गरेको छ खेलको खिच्दाखेरि। भनेको मतलब चाहिँ चलचित्रमा फेरि खेल चाहिँ त्यति धेरै छैन, किनकि यो फुटबलको भन्दा पनि एउटा फुटबलरको कथा हो। तर सजिलो चाहिँ पक्कै पनि थिएन।
दयाङ राई, विजय बरालहरूको भूमिका चाहिँ कस्तो हो फिल्ममा?
अब दयाङको चाहिँ नि एन्जिलाको बुवाको क्यारेक्टर हो, त्यसमा चाहिँ नि एउटा सहयोगीको क्यारेक्टर छ विजय बराल। अब त्योभन्दा माथि चाहिँ भन्न मिलेन, त्यति नै हो।
यो मुभीले नेपाली खेलकुद क्षेत्र र फिल्म इन्डस्ट्रीमा के फरक पार्छ, के चेन्ज ल्याउँछ जस्तो छ?
होइन, यसले खेल क्षेत्रमा त अब यो त चाहिँ नि नेपाली चलचित्रको इतिहासमा अथवा खेल क्षेत्र इतिहासमा पहिलो पटक कुनै खेल सम्बन्धीको बायोपिक मुभी बनिँदैछ। यो एउटा यो एकदमै हाम्रो खेलाडीहरू पनि एकदमै एक्साइटमेन्ट हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
यसले चाहिँ नि पक्कै पनि नेपाली खेल क्षेत्रको विकासमा एउटा चाहिँ नि नयाँ आयाम थप्नेछ र भएका चाहिँ नि कमी कमजोरीहरूलाई चाहिँ नि सुधार्ने मौका पाउनेछ र पक्कै पनि यसले चाहिँ नि एउटा प्रेरणाको स्रोत हो यो चलचित्र। एन्जिला आफैमा पनि प्रेरणाको स्रोत हो, उसले धेरै चाहिँ नि स्ट्रगल गराएको छ। त्यसले गर्दाखेरि आम मानिसको जीवनमा पनि चाहिँ नि यसले चाहिँ नि मान्छेलाई चाहिँ नि प्रेरणादायी बनाउँछ र खेल क्षेत्रमा त एउटा यसले पक्कै पनि एउटा नयाँ आयाम नै थप्नेछ जस्तो मलाई लाग्छ।
जस्तो यो मुभी भनेको एउटा बिजनेस पनि हो होइन, यो फिल्मको बिजनेसबाट हाम्रो लक्ष्य के हो?
अब हाम्रो मेन लक्ष्य भनेको त पर्टिकुलर मेरो प्रोड्युसर प्रेमकुमार श्रेष्ठ सरको चाहिँ लक्ष्य भनेको त एन्जिलाको घर बनाइदिने, अनि प्रोजेक्ट एन्जिला घर भन्ने नै छैन हाम्रो चाहिँ यो, किनकि हामी यो सुरुवातदेखि नै स्पेसल्ली चाहिँ दयाहाङ राई र म चाहिँ नि बस्दाखेरि चाहिँ यो बारेमा हामीलाई थाहा थियो। अनि यसमा दयाहाङ राईको पनि विशेष चाहिँ सपोर्ट छ यो सिनेमालाई होइन। त्यसले गर्दाखेरि यो घर चाहिँ नि एन्जिलाको घर बनाइदिन चाहिँ नि हामी सक्सेस भयौँ भने सबैभन्दा ठुलो सक्सेस नै त्यही नै हो। अब चलचित्रबाट आउने चाहिँ नि चलचित्रको व्यापारले भोलि कस्तो गर्ला, अब त्यो नगर्ला भन्ने कुरा अहिले चाहिँ नि नभनौँ, त्यो भोलि नै मूल्याङ्कन गर्ने समय हो। तर हामी चाहिँ चलचित्रले व्यापार राम्रो गरोस् नराम्रो गरोस् अथवा जतिसुकै गरोस्, हामी एनी how एन्जिलाको घर बनाएर छाड्छौँ भन्ने चाहिँ नि दृढता छ। यसमा प्रेम सरकोले अब एउटा अठोट लिनु भएको छ, उहाँको प्लान मलाई सबै सुनाउनु भएको छ। जुन प्लान अनुसार चाहिँ त्यो अप्ठ्यारो भन्ने पक्कै पनि छैन, तर दर्शकहरूको चाहिँ सपोर्ट फेरि चाहिन्छ पक्कै पनि।
यो फिल्म सो भएपछि एन्जिलाको नामबाटै होइन महिला फुटबल एकाडेमी पनि सञ्चालन गर्ने योजना छ भन्ने सुनेको थियो।
हो, यदि घर बन्नेमा चाहिँ एन्जिलाको सोच भनेको त्यो घरलाई चाहिँ एकाडेमीमा परिणत गरेर उसले जस्तै दुःख पाएका बहिनीहरूलाई चाहिँ उसले फुटबल सिकाउने, त्यो कस्तो महान विचार छ क्या। त्यही भएर म पनि आफू एज अ डाइरेक्टर मेरो काम भनेको सिनेमा बनाइदिने हो र हलसम्म लगिदिने हो। तर म एकदम आफै पनि खटिआएको यो प्रोजेक्टको कारण चाहिँ एकदमै खट्दै आएको, एकदम फुल टाइम दिएर म लागि परेको छु। यसको कारण, मुख्य कारण भनेको एन्जिलाको घर चाहिँ बनाउन सक्यो भने I think त्यो जतिको महान कार्य केही पनि हुन्न।
एन्जिलाको घर र फुटबल एकाडेमी इलाममै बनाउने सोच्नुभएको हो कि भ्यालीमा, काठमाडौँमै हो?
हामीले भेलीभित्रै हो, भेलीभित्रै। हजुर हजुर, Thank you very much.
ओके, हस्, thank you.